साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमाको बुवा पूर्णिमा अनि टोकलेसँग बदला लिन चाहिरहेका छन्। वास्तवमा पूर्णिमाका बुवाले पूर्णिमाको अर्कै केटासँग बिहे गरिदिने निर्णय लिएका थिए, तर त्यो नयाँ केटाको असली चरित्र थाहा पाइसकेपछि भने पूर्णिमाको बुवाको सोच परिवर्तन हुन्छ। त्यही भएर मैले पूर्णिमाको दोस्रो बिहे गरिदिनु मेरो सबैभन्दा ठुलो गल्ती हो भनेर पूर्णिमाका बुवाले बुझ्छन् अनि पूर्णिमालाई टोकलेसँग नै छोड्नको लागि तयार हुन्छन्। यता पूर्णिमाका नयाँ श्रीमान भने यसरी आफूले बिचैमा आएर धोका पाएको सम्झन्छन् अनि पूर्णिमाका बुवामाथि आक्रमण गर्न खोज्छन्, तर ठिक समयमा टोकले आउँछन् अनि पूर्णिमाका बुवालाई बचाउन सफल हुन्छन्। यसरी टोकले पटक पटक आफ्नो बीचमा आएर आफूलाई अप्ठ्यारोमा पारेको देखेर पूर्णिमाका नयाँ श्रीमानले टोकलेमाथि पनि आक्रमण गर्न खोज्छन्, तर त्यो समयमा भने त्यहाँ पूर्णिमा आइसकेकी हुन्छन्। त्यही भएर पूर्णिमाले आफ्नो नयाँ श्रीमानको टाउकोमा दाउराले हिर्काउँछिन्, जसकारण पूर्णिमाको नयाँ श्रीमानको टाउको फुट्छ अनि उनी घाइते बनेर भुइँमा लड्छन्। यहाँबाट भने पूर्णिमाको बुवाको सोच परिवर्तन भइसकेको छ। अब मैले पूर्णिमालाई टोकलेसँग नै छोडिदिनुपर्छ भन्ने कुरा पूर्णिमाका बुवाले बुझिसकेका छन्। त्यस पछाडि भने पूर्णिमाका बुवा टोकलेको घरमा जान्छन् अनि टोकलेका आमा, बुवा, दिदी सबैसँग माफी माग्छन्। पूर्णिमाका बुवाले टोकलेसँग पनि माफी माग्छन्। त्यस पछाडि भने पूर्णिमाका बुवाले टोकलेलाई पैसा दिन खोज्छन्। वास्तवमा पूर्णिमाले दुःख नपाउनु परोस् भन्ने सोचेर पूर्णिमाका बुवाले नयाँ घर बनाउने पैसा टोकलेलाई दिन खोजेका हुन्छन्, तर त्यो पैसा टोकलेले लिन मान्दैनन्। तपाईँको पैसाले म घर बनाउन सक्दिनँ, पछि म कमाएँ भने म आफै घर बनाउँछु भन्दै टोकलेले पूर्णिमाका बुवालाई जवाफ दिन्छन्। त्यस पछाडि भने पूर्णिमाका बुवाले त्यो पैसा पूर्णिमालाई दिन खोज्छन्। आफूलाई चाहिएको सामानहरू किन्नु भन्दै पूर्णिमाका बुवाले त्यो पैसा पूर्णिमालाई दिन खोज्छन्, तर पूर्णिमा पनि त्यो पैसा लिन मान्दिनन्। त्यस पछाडि सबैसँग बिदा मागेर पूर्णिमाका बुवा भने सहरतिर लाग्छन्। यता पूर्णिमाका नयाँ श्रीमानले भने यो सबै दृश्यहरू देखिरहेका हुन्छन्। त्यही भएर उनले मनमा नै सोच्दै, तिमीले मलाई यहाँसम्म ल्याएर अप्ठ्यारोमा पार्यौ, म सहर फर्किन देऊ, त्यस पछाडि म कसरी बदला लिन्छु भन्दै पूर्णिमाका नयाँ श्रीमानले मनमा नै सोच्छन्। अब भने पूर्णिमाका नयाँ श्रीमान सहर पुगिसकेपछि पूर्णिमाका बुवासँग बदला लिन्छन् भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ। त्यति मात्र नभएर पूर्णिमाका नयाँ श्रीमान भने अहिले पनि पूर्णिमालाई जबरजस्ती भए पनि सहर लग्ने तयारी गर्दैछन्। वास्तवमा पूर्णिमा एक्लै घरबाट बाहिर निस्केको मौका छापेर पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई सहर लग्न चाहेका हुन्छन्, तर पूर्णिमा भने एक्लै घरबाट बाहिर कहिले पनि निस्किँदिनन्। पूर्णिमाका नयाँ श्रीमानले दुईजना गाउँलेहरूलाई बोलाएर यदि तिमीहरूले पूर्णिमालाई यहाँसम्म ल्यायौ भने म तिमीहरूलाई 10-10 हजार रुपियाँ दिन्छु भन्दै फकाउन थाल्छन्। ती दुई गाउँलेहरू भने कसले पूर्णिमालाई ल्याउने भन्ने विषयमा त्यहीँनिर झगडा गर्न थाल्छन्। यसरी पैसाको न्युमा झगडा गरेको देखेर पूर्णिमाका नयाँ श्रीमानले भने त्यो योजना त्याग्छन् अनि आफै पूर्णिमालाई जसरी भए पनि सहरसम्म लग्छु भनेर त्यहाँबाट उठेर टोकलेको घरमा कुरिरहन्छन्। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने बालकुमारी पनि एक्लै छिन्। भूमिकाले गाउँको घर छाडेर सहर गइसकेपछि बालकुमारी एक्लै भएकी हुन्। बालकुमारी अझसम्म पनि बिरामी नै छिन्, त्यही भएर हरेक काम गर्नको लागि बालकुमारीलाई कसैको आवश्यकता पर्थ्यो। तर भूमिकाले पनि यसरी छाडेर सहर गइसकेपछि अहिले भने बालकुमारीले धेरै दुःख पाइरहेकी छिन्। बालकुमारी गाउँमा एक्लै नै निराश परेर आफ्नो छोरा भूपेन्द्रको अवस्था कस्तो छ भनेर बुझ्नको लागि सहरमा भएको आफ्नो श्रीमानलाई फोन लगाउँछिन् अनि बालकुमारीका श्रीमानले पनि बालकुमारीलाई भूपेन्द्रसँग बोल्न दिन्छन्। सुरुमा त भूपेन्द्र आफ्नी आमासँग बोल्न मान्दैनन्, तर भुन्टी अनि भूपेन्द्रका बुवाले कर गरेपछि भूपेन्द्र पनि बालकुमारीसँग कुरा गर्छन्। त्यति मात्र नभएर बालकुमारीको कुरा भुन्टीसँग पनि हुन्छ। फोनमा कुरा गर्दा नै बालकुमारीले आफ्नो श्रीमानलाई भूमिका पनि सहरतिर आएकी थिए, कतिखेर आइपुगी भन्दै प्रश्न गर्छिन्। तर यता भूमिकाका बुवालाई भने भूमिका सहर आएको कुरा थाहा हुँदैन अनि भूमिका अझसम्म पनि त्यहाँ आइपुगेकी हुँदिनन्। त्यही भएर भूमिका त अझसम्म पनि यहाँ आइपुगेकी छैन अनि तैँले किन भूमिकालाई सहर आउन दिएकी भन्दै प्रश्न गर्छन्। यहीँबाट भने भूमिकाका बुवाले पनि भूमिका गाउँको घरलाई छाडेर सहरतिर आइसकेकी छे भन्ने कुरा थाहा पाउँछन्, तर भूमिका अझसम्म पनि कहाँ छे भन्ने कुरा भूमिकाका बुवालाई थाहा हुँदैन, किनभने भूमिका अझसम्म पनि त्यहाँ आइपुगेकी हुँदिनन्। त्यस पछाडि भने भूमिकाका बुवाले भूमिकालाई फोन लगाउँछन् अनि त कहाँ छेस् भनेर प्रश्न गर्न थाल्छन्, तर भूमिकाले भने झुटो कुरा बोल्दै साथीकोमा छु, एक दिन बस्न आए कि भनेर भन्छिन्। त्यस पछाडि भूमिकाका बुवाले भूमिकालाई सम्झाउँदै गाउँमा एक्ली बिरामी परेकी आमालाई किन छाडेर आए कि, यसो भन्दै भूमिकाका बुवाले भूमिकालाई सम्झाउन थाल्छन्। यतिखेरसम्म भूमिका भूमिका बुवाले भूमिका केटासँग छे भन्ने कुरा थाहा पाइसकेका हुन्छन्। त्यही भएर भूमिकाका बुवाले भूमिकालाई थर्काउँदै त जोसँग छेस अनि तेरो साथीलाई पनि यहीँ लिएर आइज, नत्र भने घर फर्किनु पर्दैन भन्दै भूमिकालाई थर्काउन थाल्छन्। आफ्नो बुवाले यसरी साथीलाई पनि सँगै लिएर आइज भनेको सुनेपछि भूमिका धेरै नै डराउँछिन् अनि आफ्नो साथीलाई अब सँगै बुवा भए ठाउँमा जानुपर्छ भनेर भन्छिन्। तर भूमिकाको त्यो साथी भने भूमिकाको बुवाको अगाडि जान मान्दैनन्। त्यस पछाडि भने भूमिका निराश परेर डराउँदै आफ्नो बुवा भए ठाउँमा जान्छिन्। जब भूमिका अनि भूमिकाको बुवाको भेट हुन्छ तब भने भूमिकाका बुवा धेरै नै रिसाउँछन् अनि रिसाउँदै भूमिकालाई गाली गर्न थाल्छन्। तर यो सबै कुरा भुन्टीले पनि देखेकी हुन्छिन् अनि गाली नगर्नु भन्दै आफ्नो ससुरालाई सम्झाउँछिन्। भुन्टीले अनुरोध गरेपछि भूमिकाका बुवाले पनि भूमिकालाई माफी दिन्छन् अनि गाउँ जा भनेर भन्छन्। तर भूमिका भने गाउँ जान तयार हुँदिनन्। गाउँ गएँ भने मेरो अनि आमाको फेरि पनि झगडा पर्छ, त्यही भएर म गाउँ जाँदिनँ, अब म यहीँ सहरमा नै बसेर पढ्छु भन्दै भूमिकाले जवाफ दिन्छिन्। भूमिकाको यस्तो जवाफ सुनेर अब के गर्ने भनेर भूमिकाका बुवा दोधारमा पर्छन् अनि भुन्टीलाई सोध्न थाल्छन्, तिमीले जे भन्छौ म त्यही मान्छु, भन त भुन्टी मैले के गर्नुपर्छ भनेर भुन्टीका ससुराले भुन्टीलाई सोध्छन्। यता भुन्टीले पनि भूमिकालाई सहर बस्ने अनुमति दिन्छिन्। त्यस पछाडि भने भूमिकाका बुवाले पनि भूमिकालाई सहर बस्दा हुन्छ भनेर भन्छन्। अब भने भूमिका सधैँको लागि भूपेन्द्र, भुन्टी अनि भीमसँग सहरमा बसेर पढ्ने भएकी छिन्। तर साँच्चै नै भूमिका पढ्नकै लागि भनेर सहर आएकी हुन् वा नजिकै रहेको आफ्नो साथीसँग भेट्न पाइन्छ भन्ने सोचेर सहरमा बस्न खोजेकी हुन् त? तपाईहरुलाई के लाग्छ तल रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। अब भने भूपेन्द्रको गाउँको घरमा भूपेन्द्रका बुवा अनि आमा मात्र हुने भएका छन्। त्यसमाथि पनि बालकुमारी अझै नै बिरामी नै छिन्। त्यही भएर अब भने भूपेन्द्रका आमा बुवाले धेरै नै दुःख पाउने भएका छन्। यसरी अहिले भने भूपेन्द्र, भुन्टी, भूमिका अनि भीमले पनि आफ्ना आमा बुवालाई गाउँकै घरमा छाडेर आएका छन्। उनीहरूले यसरी आफ्ना आमा बुवालाई गाउँमा एक्लै छाड्नु कतिको ठिक हो तल कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। अर्कोतिर भने भूपेन्द्र हस्पिटलबाट घर आइपुग्दा पनि अझसम्म पनि घाइते अवस्थामा नै छन्। उनी एक्लै हिन्डुल गर्न सक्दैनन्। भूपेन्द्रको सबै हेरविचार भुन्टीले गर्ने गर्छिन्। खाना खुवाउनेदेखि लिएर दबाई खुवाइदिने, सफा पारिदिने सबै कामहरू भुन्टीले नै गर्दै आइरहेकी छिन्। त्यही भएर अझसम्म पनि भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू को हुन् भन्ने कुरा थाहा पाउन सकेका छैनन्। वास्तवमा भूपेन्द्र अनि भुन्टी सहर जाने क्रममा दुई अन्जान व्यक्तिहरू आएर उनीहरूमाथि आक्रमण गरेका हुन्छन्, जसकारण भूपेन्द्र धेरै नै घाइते हुन्छन्। ती आक्रमणकारीहरूको योजना भनेको भूपेन्द्रलाई मार्ने हुन्छ, तर भुन्टी आएर भूपेन्द्रलाई साथ दिएपछि ती आक्रमणकारीहरूले भूपेन्द्रलाई घाइते मात्र पार्छन्, मार्न भने सफल हुँदैनन्। त्यस पछाडि भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई सहरसम्म ल्याउँछिन् अनि अस्पतालमा भर्ना गर्छिन्। अस्पतालमा भर्ना गरिसकेपछि मात्र डाक्टरहरूले भूपेन्द्रको उपचार गर्छन् अनि भूपेन्द्रको ज्यान बाँच्न सफल हुन्छ। डाक्टरहरूले भूपेन्द्रको उपचार गरिसकेपछि हस्पिटलमा केही दिन राख्छन् अनि भूपेन्द्रलाई डिस्चार्ज दिन्छन्। त्यस पछाडि भने भूपेन्द्र आफ्नो घरतिर लाग्छन्। भूपेन्द्रको हेरविचार गर्नकै लागि भनेर अहिले भने गाउँदेखि भूपेन्द्रका बुवा पनि आइपुगेका छन्। बालकुमारी एक्लै अहिले भने गाउँको घरमा छिन्। त्यही भएर बालकुमारीलाई भने आफ्नो छोरा भूपेन्द्रको टेन्सन लागिरहेको छ। अर्कोतिर भने भूमिका पनि गाउँको घरलाई छाडेर सहरतिर आएकी छिन्, जसकारण बालकुमारीले धेरै नै दुःख पाइरहेकी छिन्। अब भने भूपेन्द्र चाँडै निको भएर ती दुई आक्रमणकारीहरूको पहिचान गरी उनीहरूलाई उचित सजाय दिनुपर्छ। यता ती दुई आक्रमणकारीहरू भने भूपेन्द्रकै विगतका बिजनेस पार्टनरहरू हुन्छन्, तर यो कुरा भने भूपेन्द्रलाई अझसम्म पनि थाहा छैन। यता भूपेन्द्रमाथि फेरि पनि ती दुई आक्रमणकारीहरूले आक्रमण गर्ने योजना बनाइसकेका छन्, तर त्योभन्दा अगाडि नै भूपेन्द्रले ती दुई आक्रमणकारीहरूको पहिचान गरेर उनीहरूलाई उचित सजाय दिनुपर्छ। अर्कोतिर भने टोकलेको गाउँमा पूर्णिमाका नयाँ श्रीमान पूर्णिमालाई जसरी पनि सहर लग्नको लागि भनेर पूर्णिमाको घरमा ढुकेर बसिरहेका हुन्छन्। जब पूर्णिमा घरबाट एक्लै निस्किन्छिन् तब भने पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई जबरजस्ती सहर लग्न खोज्छन्। यो कुरा टोकलेले पनि थाहा पाउँछन् अनि पूर्णिमालाई बचाउनको लागि घरबाट बाहिर निस्कन्छन्। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा टोकलेले आफ्नो श्रीमती पूर्णिमालाई बचाउन सफल होलान् कि नहोलान् त? टोकलेले पूर्णिमालाई बचाउनको लागि के कस्ता कदमहरू चाल्नु पर्ला त? हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो मनमा उठेका विचार अनि प्रतिक्रियाहरू तल कमेन्ट सेक्सनमा लेखेर यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।